विगतको सरकारले गरेको सम्झौता अनुसार अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेशनबाट अनुदान लिने कि नलिने भन्नेमा सत्तारूढ़ नेपाल कम्युनिष्ट पार्टी नेकपामा ठूलै विवाद चर्केको छ। सम्झौता गरेर अगाडि जाँदा अमेरिकी सिकन्जामा फसिने र पछि हट्दा आफ्नो विरूद्ध लागिरहेको भारतीय संस्थापन पक्षसँग मिलेर अमेरिकाले नेपालमा आफू र आफ्नो सरकारका विरूद्ध जाय लाग्ने खतराका कारण प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली विगतको सरकारको सम्झौताको निरन्तरतामा जाने भन्दै बिना शर्त एमसीसीको पक्षमा उभिएका छन्। भारतको आक्रामक रणनीति। कोरोना भाइरसको महामारीको बेलामा नेपाल र भारतमा लकडाउन घोषणाका बीच भारतले नेपालका भूमि कालापानी सहितको भूभाग मिचेर नक्सा जारी गर्यो। त्यसको प्रतिवाद तत्काल केपी ओलीको नेतृत्वको सरकारले गर्यो। भारतले यही बीचमा चीनसँग सीमामा गएर न्यू खोज्यो। पाकिस्तानसँग सधैँ लडिरहेको भारतले आफ्नै देशभित्रका मुस्लिम समुदायसँग यही बीचमा लडिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शक्तिशाली देश चीन सहित नेपाल, पाकिस्तान र देशभित्र पनि जाई लाग्नुमा डोनाल्ड ट्रम्पको बलियो आड भरोसा रहेको राजनीतिक विश्लेषकहरूको तर्क छ। कोरोना भाइरससँग लड्नका लागि ट्रम्पले व्हाइट हाउसमा हिन्दू मन्त्र सुनाउन लगाउनु हिन्दू धर्मप्रतिको विश्वास भएर होइन, हिन्दू अतिवादी नरेन्द्र मोदीको विश्वास जित्ने र मुस्लिमसँगको लडाईलाई अति हिन्दूवादीसँग संयुक्त मोर्चा कस्न गरिएको चालबाजीको रूपमा धेरैले विश्लेषण गरेका छन्। पछिल्लो समयमा नरेन्द्र मोदीसँगको विशेष साँठगाँठलाई समसामयिक राजनीतिमा चतुर खेलाड़ी मानिएका प्रधानमन्त्री केपी ओलीले नबुझ्ने कुरै भएन। उनी अमेरिकासँग गठजोड गरेर भारतीय संस्थापन पक्षलाई पनि साथ लिने प्रयास गरिरहेको आभास हुन्छ। उनका विश्वासीला एक केन्द्रीय सदस्य तथा पूर्व मन्त्रीको भारतीय दूतावासको दवाईलाई यसै अर्थमा पनि जोडिएको छ। अमेरिकाको जाल। अमेरिकाको विदेश नीति लागू गराउने रणनीति हो एमसीसी। अनुदानका नाममा उसले अन्य देशको कानूनभन्दा माथि रहेर एमसीसी लागू भएको देशको सार्वभौम सत्ता संकुचन गराउन चाहन्छ। नेपालले चीनले अगाडि सारेको बीआरआईमा सम्झौता गरेको छ। एमसीसी पारित भएसँगै अनेकौं बखडा झिकेर नेपालको छिमेकी र सहयोगी मित्र चीनसँगको निकटतालाई अमेरिकाले हटाउन चाहन्छ। अमेरिकाले दिने अनुदानबाट ऊर्जा र सड़कमा खर्च गरिने भनिए पनि नेपालको संविधान र कानूनभन्दा माथि रहने प्रावधान खतरनाक जाल मानिएको छ। भारतसँग टनकपुर हुँदै महाकाली सन्धि गर्दा जत्तिकै यसबारेमा सत्तारूढ़ पार्टीमा बहस यसै कारण भएको छ। सत्तारूढ़ दल नेपाल कम्युनिष्ट पार्टीको केन्द्रीय समितिले बनाएको झलनाथ खनाल नेतृत्वको कार्यदलले नेपालको सार्वभौम सत्तालाई खुम्च्याउने र छिमेकी देश चीनका विरूद्धमा ल्याइएको हिन्द प्रशान्त रणनीतिकै अंग एमसीसी भएको निष्कर्ष निकालेबाट पनि विवादास्पद बुँदा नहटाई सम्झौता गर्नुहुन्न भन्नेमा नेकपा मात्र होइन, अधिकांश सचेत र स्वाभिमानी जनताको बुझाइरहेको छ। परम्परागत सहयोगी मित्र बिचक्याउँदै सरकार। कम्युनिष्ट पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीले नेपाली कांग्रेसको सरकारले आफ्नो देशको सार्वभौमिकतालाई खुम्च्याएको सहमतिमा जान किन मरिहत्ते गरिरहेका छन् भन्ने कुरा त संवेदनशील विषय छँदैछ। त्यो सँगै परम्परागत मित्र शक्ति चीनलाई बिचक्याएर अमेरिकासँग किन यति बल गरेर नजिक जानका लागि लत्रिरहेका छन् भन्नेमा बुझि नसक्नुको पहेली भएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली पार्टीबाट यसको अवरोध गरेमा नेपाली कांग्रेससँग मिलेर संसदबाट सिधै पारित गराउन चाहिरहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा निकट स्रोतको दावी छ। आफ्नो सुरक्षामा सीधा प्रभाव पार्ने बाहेक चीनले अन्य देशको निर्णयका बारेमा प्रतिक्रिया दिँदैन। एमसीसीमा पनि उसले नेपाललाई ठिक लाग्छ भने गरे हुन्छ भनेर भनिसकेको छ। यो त उसको परिपक्व र मित्र राष्ट्रलाई दबाव नदिने कूटनीति हो। नेपालमा एमसीसी लागू भएपछि अमेरिकाले नेपालसँग चीनसँगको सम्बन्ध तोड्दै लैजानेछ र उसले नेपाललाई आफ्नो कठपुतलीको रूपमा प्रयोग गर्ने, यदि एमसीसी पारित नगरेमा भारतसँग मिलेर अमेरिकाले केपी ओलीको नेतृत्वको सरकार ढाल्न लाग्ने राजनीतिक विश्लेषकहरूले बताएका छन्। नेपाली कांग्रेस भारतको रोजाइको हो। अहिले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा त नेपालको भन्दा बढी अमेरिकाको बारेमा चिन्ता गर्ने नेताका रूपमा नेकामा नै चिनिन्छन्। अमेरिकाले एमसीसीबाट हात झिकेमा एमसीसीले दिने भनिएको अनुदान नेपालको कानून सार्वभौम सत्तालाई धक्का नदिकन चीनले सहयोग गर्न सक्छ। त्यस्तो भएमा अमेरिका र भारत मिलेर सामरिक महत्व राख्ने नेपालमा चलखेल गरेर सरकार ढाल्न नसके गृहयुद्ध मचाइदिने सम्भावना छ। नेपालको आन्तरिक मामलामा विदेशी हस्तक्षेपका लागि आधारभूमि तयार गर्नका लागि नेपाली कांग्रेस र मधेसवादी पार्टीलाई आन्तरिक मुद्दाका लागि संविधान संशोधनको शर्त अगाडि सार्नुले प्रश्न पार्छ। मधेस केन्द्रित पार्टीको रातारात एकता पनि ती पार्टीको शीर्ष नेताहरूको बलमा मात्र भएको मान्न कोही तयार छैनन्। जताबाट पनि संकटमा प्रधानमन्त्री केपी ओलीले पार्टीका अधिकांश नेता तथा कार्यकर्ताहरूको विश्वास गुमाएर नेपाली कांग्रेससँगको सहकार्यमा संसदबाट एमसीसी पारित गरेमा उनी धेरै अप्ठ्यारोमा पर्छन्। उनलाई राष्ट्रघाती महाकाली सन्धि गरेको दाग नमेटिँदै राष्ट्रघाती एमसीसीको दाग लाग्नेछ।
पार्टीभित्रका आफ्नै बाहेकका माधव समूहका सुरेन्द्र पाण्डे, योगेश भट्टराई, रघुजी पन्त अनि साबिक माओवादी खेमाका वर्षमान पुन, शक्ति बस्नेत, दिनानाथ शर्माहरूको एमसीसीमा साथ र सहयोग रहेकाले विश्वास बढाएको होला। अलि स्वच्छ छविका रूपमा हेरिएका र तार्किक नेता सुरेन्द्र पाण्डेले अन्तिमसम्म एमसीसीको पक्षमा लाग्लान् भनेर कमैले मात्र विश्वास गरेका छन्। अधिकांश आफ्नो पक्षमा रहेका टीम अर्कातिर उभिँदा योगेश भट्टराईले टीम छाडेर अन्तिममा प्रधानमन्त्रीलाई साथ नदेलान्। जहाँसम्म साबिक माओवादीका एमसीसी पक्षधर नेताहरूको कुरा छ, विचार संघर्षमा भन्दा छिट्टै सत्ताको उपयोगमा आएका र असाध्यै उपयोगितावादी मानिएका वर्षमान पुन र शक्ति बस्नेतले अन्तिममा प्रचण्डलाई छाड्दै छाड्दैनन्। प्रचण्डले उनीहरूलाई छाडेको या उनीहरूले प्रचण्डलाई छाडेको एक दिनपछि उनीहरूको राजनीति रहँदैन भन्ने उनीहरूलाई राम्रैसँगले थाहा छ। सत्ताको आडमा बनेको राजनीति सत्ता गुमेको एक दिनपछि तासको घर झैं गर्ल्याम गुर्लुममा ढल्छ। क्षणिक फाइदा कता लाग्दा फाइदा हुन्छ, त्यतै एक्लै हिँड्ने दिनानाथ शर्माले भने फाइदा पाएमा उनी एक्लै ओलीलाई साथ दिन सक्छन्। त्यसैले जोखिम मोलेर पनि सिंगो पार्टीलाई एकीकृत रूपमा जान झलनाथ कार्यदलले दिएको सुझावलाई मानेर गएमा मात्र उनको संकटमा पार्टी साथमा उभिनेछ। झलनाथ खनालको नेतृत्वको कार्यदलले एमसीसी संशोधन गरेर मात्र पारित गर्ने कुरा सही छ। यसले सन्तुलित विदेश नीतिलाई पनि पछ्याएको छ। पार्टीको सहमति बन्ला निर्णायक। जति जति एमसीसीलाई वार्की पार बनाउनु पर्ने घडी नजिकिन्छ उति ज्वरो नेकपाभित्र बढ्छ। पार्टीले अध्ययन कार्यदल नै बनाएर प्रतिवेदनलाई स्वीकार गरिसकेको अहिलेको अवस्थामा नेकपाले गर्ने निर्णय नै अन्तिम भएमा मात्रै नेकपा र यो सरकार यस मामलामा सग्लो बच्न सक्छ। यसका लागि पार्टीमा सहमति भएन भने प्रधानमन्त्रीले यसमा जोड गरेर एमसीसी पारित गराउँदैनन् भन्ने विश्वास सबैतिर जगाउन सकेको अवस्था पनि छैन। प्रधानमन्त्रीले दललाई अटेर गरेर यसलाई पारित गराउँदैनन् भन्ने विश्वास पनि एक थरीको छ। तर हरेक जस्तो गम्भीर मुद्दाहरूमा अघि अघि सरकार र पछि पछि दल बनिरहेको वर्तमानमा सरकार कसरी दललाई एमसीसीमा हावी र अन्तिम निर्णयकर्ता बन्न दिन तयार होला भन्ने पनि निकै चासोको विषय भएको छ। यसका लागि प्रधानमन्त्री नै पार्टीलाई अघि अघि लगाउन तयार हुनुपर्ने देखिन्छ। यो सम्भावना छ भन्छिन् नेकपाका स्थायी समितिकी सदस्य पम्फा भूषाल। कुनै मुद्दामा आ आफ्नो विश्लेषण अनुसार अडान लिने र अन्तिममा पार्टीको बहुसंख्यक उभिएको ठाउँमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओली उभिएको उदाहरण धेरै रहेको भूषालको तर्क छ। प्रमुख केपी ओली निकट केन्द्रीय सदस्य विनु ढकालको तर्क पनि नेत्री भूषालसँग मिल्दोजुल्दो छ। उनी भन्छन्, विगतको सरकारले गरेको सम्झौतालाई कार्यान्वयन गरौं भन्ने स्वाभाविक कुरा हो। यसमा पार्टीलाई विश्वास लिने कोसिस प्रधानमन्त्री तथा पार्टी अध्यक्षबाट हुनेछ। पार्टीमा ठूलै जोखिम मोलेर जानुहुन्न। उता एमसीसी पारित गराउनका लागि नेकपाले टेबुल गरेमा हामीले साथ दिन्छौं भन्छन् नेपाली कांग्रेसका सांसद तथा युवा नेता अमरेश सिंह। एमसीसीमा असन्तुष्टि रहे पनि घोषित विरोध नेपाली कांग्रेसमा कसैको छैन। अमेरिकाले स्पष्ट पार्नुपर्छ। एमसीसीका बारेमा अमेरिकी अडान सुरुदेखि हालसम्म एकै खालको छ। उसले यो आईपीएसको अंग होइन भनेर मुखले दावी गरिरहे पनि होइन भन्ने प्रमाण दिएको छैन। आईपीएसको अंग हो कि होइन र 5 वर्षपछि प्रोजेक्ट के हुन्छ अमेरिकाले स्पष्ट पार्नुपर्छ भन्छन् स्थायी समितिका सदस्य हरिबोल गजुरेल। उनी अगाडि भन्छन्, यो अब नेकपाको मुद्दा नभएर आम जनताको विषय भएकाले अमेरिकाले यो दुईटा विषय लिखित रूपमा स्पष्ट नपारेसम्म पारित गर्नु हुँदैन। विश्वभर जहाँ जहाँ एमसीसी त्यहाँ त्यहाँ विवाद। एमसीसीकै वेबसाइट अनुसार पनि एमसीसी विश्वभर नै एक निकै विवादास्पद उतार चढावका बीच अघि बढ्न सकेको छैन। उसैको रेकर्ड अनुसार एमसीसी सम्झौता भएका देशहरू 40 रहे पनि सम्झौता कार्यान्वयनमा रहेका देशहरूको संख्या जम्मा 8 मात्र छ। सम्झौता कार्यान्वयन पूर्णतः बन्द गरिएका देशको संख्या 24 रहेको छ। सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएका देशको संख्या 8 रहेको छ। सुरुको एउटा सम्झौता रद्द गरेर अर्कै सम्झौता भएका देशहरूमा सेनेगल र मंगोलिया रहेका छन्। बाँकी देशहरूमा परिमार्जन गरेर वा परियोजना बदलेर मात्र पुनः सम्झौता गरिएको छ। नयाँ हस्ताक्षर भएर बसेको तर न पास न फेलको अवस्थामा रहेको देश नेपाल मात्र रहेको छ, जहाँ खारेज भयो MCC। Albania, Armenia, Benin, Burkina Faso, Cabo Verde, El Salvador, Georgia, Ghana, Guyana, Honduras, Indonesia, Jordan, Kenya, Kosovo, Greek गणतन्त्र, Lesotho, Liberia, Malawi, Moldova, Mongolia, Morocco, Mozambique, Namibia, Nicaragua, Niger, Paraguay, Peru, Philippines, Rwanda, Sao Tome and Principe, Senegal, Tanzania, Timor Leste, Uganda, Ukraine, Vanuatu, Zambia. लकडाउनमा पनि आन्दोलन। लकडाउनका कड़ा नियमहरूको उल्लंघन गरी सड़कमा विरोध प्रदर्शनहरू सरकारले अनुमान गरे भन्दा भिन्न र सशक्त ढंगले बढ़िरहेका छन्। नेकपामा पनि प्रधानमन्त्री ओली र उनको सानो खेमाले बाहेक एमसीसीका पक्षमा खास मतहरू राखेर अडान लिन सकेका छैनन्। सत्य के हो भने अहिले एमसीसी नै नेकपाको राष्ट्रवादी अडान र रुझान प्रमाणित गर्ने एक परीक्षा भएको छ।
यो पारित भए पनि नेकपामा यसको फरक धक्का हुनेछ। फेल भए पनि यो निकै पेचिलो नै हुनेछ। इतिहासलाई एउटा प्रभाव र इमेज पेश गर्न नेकपा कसरी मध्यमार्गी निकासमा अघि बढ्ला भन्ने नै अहिले सबैतिर प्रतीक्षाको विषय भएको कुरा समयबद्ध साप्ताहिकले लेखेको छ।